नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा झन्डै 2 दशक नेपाल बाहिर बस्नुभयो, लगभग 16 वर्ष चाहिँ सवारी चालककै रूपमा काम गर्नुभयो कतारमा बसेर। अहिले नेपाल आउनु भएको छ। नेपाल विदेशको बसाइलाई सधैँका लागि बिट मारेर उहाँ नेपाल आउनु भएको छ भन्दा निकै खुसी पनि लागेको छ। जन्मका हिसाबले उहाँ र मेरो जिल्ला एउटै, गाउँ एउटै। हुकुमबहादुर थापा आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। उहाँ कुनै सेलिब्रेटी पनि होइन, कुनै नेता पनि होइन, कुनै चिरपरिचित अनुहार पनि होइन, तर यस्तो व्यक्ति हो जो सामाजिक सञ्जालमा धेरै सन्देशमूलक कुराहरू पनि लेख्नुहुन्छ। कतारमा बसेर उहाँले सवारी साधन चलाउनु भयो र उहाँ नेपाल आउँदै गर्दा त्रिपुरेश्वरमा गणेश नेपाली पठाओ राइडर ट्राफिकले चिट काटेकै अथवा पैसा तिर्ने अवस्था आएकै अथवा ट्राफिकले दुर्व्यवहार गरेकै कारण आत्मदाह गरेर शरीरमा आगो लगाएर मर्नुपर्ने अवस्था भयो। यतिमा मात्रै सीमित रहेन कुरो। गणेश नेपालीको यो मृत्यु सँगसँगै सर्लाहीमा यस्तै घटना घट्यो, बिहान काठमाडौँमा यस्तै घटना घट्यो, बुद्धनगरमा, त्यो निरन्तर चल्दो छ, त्यो छुट्टै विषय छन्। तर म सवारी साधन चालकहरूमाथि यस्तो स्थिति आयो, नेपालमा पार्किङ गर्ने, ट्राफिक नियम पालना गर्ने, ट्राफिकका बत्तीहरूको अवस्था देख्दा, बाटो देख्दा बडो उद्वेग लाग्छ। यी सबै कुराको पूर्वाधारको विकास नगरिकन जसरी ट्राफिकले नेपालमा सजाय तोक्छ त्यो ठिक छ कि बेठिक छ, अन्तर्राष्ट्रिय अभ्यास के छ, कतारमा के छ, जहाँ नेपालका थुप्रै दाजुभाइहरूले गएर कतार बनाउनका लागि रगत पसिना बगाउनु भएको छ र आज कतार एउटा सम्पन्न देशका रूपमा चिरपरिचित छ। त्यो कतारको ट्राफिक नियम कस्तो छ र उहाँहरूले कसरी 16 वर्षसम्म गाडी चलाउनु भयो, आत्मदाह गर्नुपर्ने अवस्था आयो कि आएन, त्यहाँ गर्छन् कि गर्दैनन्, यहाँ किन भइरहेछ यस्तो, सरकारको कहाँ कमजोरी छ, सरकारले चिट काटेर अथवा कारवाही गर्न लागेकै भरमा यसरी आत्मदाह गर्दै जाने हो भने भोलि त लासको चाङ लाग्ला, यो किन भइराखेको छ? सडकको अवस्था यस्तै छ, बत्तीको अवस्था यस्तै छ, ट्राफिक नियमको अवस्था यस्तै छ, ट्राफिकको व्यवहार यस्तै छ, अथवा हामी चालकहरू यस्तै छौँ, के हो खास कुरा? आजको चुरो कुरोको चुरो बहसमा हुकुमबहादुर थापा जो रोल्पा निवासी हुनुहुन्छ, झन्डै 16 वर्ष कतारमा त्यहाँको सरकारी गाडी नै चलाएर आए भनेर उहाँले अनौपचारिक कुरा गर्नुभएको थियो र उहाँले अन्तर्वार्ता दिने लालचा केही राखे पनि होइन, त्यो चिया खाने बस्ने दौरान अनौपचारिक गफिँदा उहाँको कुरा र अहिलेको विषय सन्दर्भ मिल्न जाँदा मैले उहाँलाई यहाँसम्म निम्त्याएको छु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा हुकुमबहादुर थापालाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
अब जिल्ला एउटै पर्यो, गाउँ एउटै पर्यो, एउटै स्कुल पढे हामी। 16 वर्ष विदेश कतारमा बस्नुभयो, झन्डै 3-4 वर्ष यताउता गरेर झन्डै 2 दशक यहाँको विदेशमा चाहिँ बसाइरह्यो। अब त्यो लामो बसाइलाई बिट मारेर नेपालमै बस्ने केही गर्ने हिसाबले आउनु भएको छ। यसले बडो खुसी पनि लागेको छ। गाउँकै दाई फर्केर आउनुभयो, नेपालमा केही गर्ने चाहना राख्नुभयो। यहाँलाई धेरै धेरै धन्यवाद छ देश फर्किएकोमा।
Thank you.
अब के देश फर्किने हुन् सबै मान्छेहरू हुकुमबहादुर थापा जस्तै कि यहाँको चाहिँ सबै काम पुरा भएर अब विदेशमा बसेर पनि शारीरिक अवस्थाले गर्न नदिने भएर फर्किनु भएको कि देशको मायाले फर्किनु भएको कि अब देशमा केही गर्छु भनेर फर्किनु भएको कि सम्भावना देखेर फर्किनु भएको कि नयाँ सरकारमा आशा देखेर फर्किनु भएको कि के का लागि सम्पूर्ण बसाइ बिट मारेर फर्किनु भयो? मैले यहाँबाट सुरुवात गरेँ।
मेरो विदेश बसाइ जम्मा जम्मी 19 वर्ष भयो।
झन्डै 2 दशक भन्यौँ हामी।
झन्डै 2 दशकै पुग्यो। म चाहिँ मलेसिया 3 वर्ष बसेँ, त्यहाँबाट फर्केर आएर फेरि कतार चाहिँ 16 वर्ष पुग्न पुग 16 वर्ष चाहिँ कतारमा बसियो। कतारमा चाहिँ नै सरकारी गाडी, प्रपर्टी सरकारको, तर चाहिँ नि हामी ड्राइभरहरू सप्लाईमा थियौँ। सप्लाईबाट चाहिँ नि हामीले काम गऱ्यौँ। 2 वर्ष जति स्कुलमा ड्राइभिङ गरेँ, त्यहाँको स्कुलको गाडी, तर प्रपर्टी सरकारको हो।
त्यहाँको स्कुलको गाडी
हामी चाहिँ नि कन्ट्याक्टबाट कारवा भन्ने एउटा कम्पनी छ, महासलाद भन्ने सरकारी कम्पनी हो।
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसनलाई अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcomes you.
महासलादले कारवालाई कन्ट्याक्टमा दिन्छ र कारवाले सबै उपलब्ध बनाउँछ। कारवाले चाहिँ नि ड्राइभरहरू सबै उपलब्ध बनाउँछ। त्यहाँ सिस्टम के छ भने कारवाले ड्राइभर जति पनि पाउँछ भिसा, अरू कम्पनी जस्तो होइन। हेर्नुहोस्,
अप्लाई गरे पाइहाल्ने ड्राइभरले।
जति चाहियो त्यति।
त्यो कारवाले चाहिँ नि भिसा ड्राइभरको भिसा पाउँछ, ड्राइभरभन्दा अरू छैन त्यो कम्पनीमा।
अनि पैसा पनि राम्रै छ।
त्यो पैसा पनि राम्रै छ, ठिकै छ। त्यहाँ चाहिँ के छ भन्नुहुन्छ भने कम्पनीको बस्ने कम्पनीकै छ, खाने आफ्नो हो, क्यान्टिन राखिदिएको छ, वाइफाई फ्री छ, अझ मोबाइलमा डाटावाला सिम पनि दिएको छ, त्यसमा पनि कम्पनीले हालिदिन्छ। अनि युनिफर्महरू कम्पनीले पुरै चाहिँ लोन्ड्री छ उसले धोइदिन्छ। सुविधा राम्रो छ, ठिक छ, हेर्नुहोस् भयो।
अनि किन छोडेर आउनुभयो तपाईँ
अनि त्यसपछि 8 वर्ष जति म चाहिँ फेरि पब्लिक सर्भिसमा गएँ, ठुलो बस चलाउनेमा 8 वर्ष ठुलो बस चलाएँ। त्यसपछि फेरि मेट्रो स्टार्ट भयो,
मेट्रो
मेट्रो रेल स्टार्ट भयो। त्यो मेट्रोले के उ राख्यो भने, नियम राख्यो भने 5 वर्षभन्दा धेरै एक्सपिरियन्स भएका मान्छे ड्राइभरहरूलाई मात्रै चाहिँ नि हामी लिन्छौँ भन्ने हुनाले नयाँ ड्राइभरहरू त्यहाँ लगेन।
रेल चलाउनलाई
होइन, त्यहाँ त यति राम्रो सर्भिस छ, सरकारले यति राम्रो गरेको छ। हेर्नुहोस् त्यहाँ कस्तो सिस्टम छ भन्नुहुन्छ भने सरकारीको गाडी रेलको स्टेसनबाट त्यो एरियाभरि सेटल चला जस्तै चलाइदिन्छ। हेर्नुहोस् त्यो त्यसमा चाहिँ नि ड्राइभिङ गर्ने हो, गाडी चाहिँ नि सरकारकै हो, हामी चाहिँ नि गएर ड्राइभिङ गर्ने हो। त्यसपछि त्यहाँ पठाइसकेपछि तपाईँको चाहिँ नि मैले लगभग 5 वर्ष 6 वर्ष जति त्यहाँ चलाइयो, हेर्नुहोस् है। त्यसपछि त्यति चलाइसकेपछि अब चाहिँ नि फेरि यहाँको नेपालको वातावरण पनि अलि राम्रो राम्रो हुँदै हुँदै जान थाल्यो। अलिकति चाहिँ नि उमेरले अलिकति नेटो काट्न थाल्यो।
नेटो काट्न थाल्यो,
अनि त्यसपछि अब चाहिँ लगभग राम्रै कमाइयो अनुभव।
पैसा पनि प्रचुर कमाइयो, अब पुग्छ पुग्छ भन्ने अनुमान भयो होइन?
पुग्न त कहिले पुग्छ र, तर भए पनि अलिकति चाहिँ नि राम्रै भयो। त्यो कम्पनीले चाहिँ नि मलाई राम्रै अवसर दियो। त्यसपछि अब चाहिँ नि घर जानुपर्छ, परिवारसँग बस्नुपर्छ, केही गर्ने मन लाग्यो भने उतै गएर गर्नुपर्छ, अब अवसरहरू खोज्नुपर्छ उतै गएर आफ्नै देशमा। अब त जिरोबाट गरिन्छ हेर्नुहोस्। यत्रोको 20 वर्षसम्म यता स्टार्ट गरे भए त अहिले 20 वर्षसम्म माथि कहाँ पुगिन्थ्यो, के के भइन्थ्यो, कति स्थापित भइन्थ्यो। अब चाहिँ के भयो भन्नुहुन्छ भने जिरोबाट सुरु गर्नुपर्ने भयो यो देशमा, फेरि हाम्रो देशमा।
होइन, यहाँ जिरोबाट सुरु गरे पनि कम्तीमा पुँजीको त तपाईँले चिन्ता भएन नि त, बैङ्कबाट ऋण निकाल्नु पर्ने भएन, ऋणले तनाव लिनुपर्ने भएन, छोराछोरी हुर्काइ बढाइ भइसक्यो।
पुँजीको लागि चाहिँ नि त्यति चिन्ता भएन, पर्ने भएन, भयो
अब त जिरोबाट सुरु गरे पनि सम्पूर्ण त्यसैको लागि त हो, अरू चिन्ता भएन।
पनि त्यही भयो, भएन
त्यसकारण सबै क्यालकुलेटरमा हिसाब किताब गरेर अब यति भए पुग्छ भनेर नेपाल फर्किनु भयो होइन, सधैँको लागि बिट मार्नुभयो।
गरेर। हजुर हजुर हजुर, सधैँको लागि बिट मारेर आइयो।
अब घुम्न गए होला कहिलेकाहीँ, अब काम गर्ने पेसा गर्ने हिसाबले गइरहेन भने त्यहाँ चाहिँ अरू नेपाली दाजुभाइहरू कति जति हुनुहुन्छ त्यो आसपासमा?
त्यो बेग्लै पाटो छ, गइन्न।
मैले सम्पूर्ण कतारको सोधेन, जहाँ जुन कम्पनीमा यहाँले काम गर्नुभयो
ए त्यहाँ चाहिँ तपाईँको हाम्रो कम्पनीमा अझै पनि होला 500 हजारभन्दा कम छैन होला, 500 र 1000को बिचमा होला त्यो कम्पनीमा।
त्यो कम्पनीमा
तर पहिले पहिले नेपाली टन्नै थियौँ हामी। पछि पछि के भयो भन्दाखेरि यहाँको हाम्रो सरकारले के भन्यो भनेपछि 2200भन्दा तलको बेसिक सेलेरी भएको कम्पनीमा हामी पठाइँदैनौँ, हाम्रो चाहिँ नि यहाँको ड्राइभरहरू हामी पठाइदिनौँ दिन्नौँ भनिसकेपछि त्यहाँबाट नेपालीहरू लान छोड्यो, अन्त खोज्न थाल्यो।
अन्त खोज्न थाल्यो।
त्यसपछि अफ्रिकन मुलुकहरूमा गएर अफ्रिकनहरू, अहिले अफ्रिकनहरू साथीहरू टन्नै छन्, नेपालीहरू अलिअलि फाटाफुट्टो फाटाफुट्टो मात्रै भेटिन्छन्। फेरि ऊ सबै बाँड्या छ, डिपो डिपो बनाएर अन्त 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 सारेको छ। त्यही भएर चाहिँ नि अरू अरू डिपोमा छन्, हाम्रो डिपोमा चाहिँ नि अलिक थोरै छौँ हामी चाहिँ
अब के अमेरिका र इरानको लडाइँ हुँदाखेरि कतार, साउदी, दुबई जहाँ अमेरिकाका बेसहरू छन् त्यहाँ पनि आक्रमण हुन थाल्यो।
थाल्यो।
हामीले यहाँ हेर्ने हो, तपाईँ त लडाइँ हुँदा त्यहीँ हुनुहुन्थ्यो, अब लडाइँ पर्न थाल्यो भनेर पहिल्यै भाग्नुभयो र त्यहाँबाट?
हजुर, त्यस्तो एउटा सिचुएसन त्यो पनि भएको सम्भावना जस्तो भयो यो आउँदाखेरि होइन। तर के हुने रहेछ भन्दाखेरि लडाइँमा चाहिँ नि हामी त्यहाँ भएकोलाई डर थिएन, रहर लाग्थ्यो। हेर्नुहोस् त्यो जुन त्यो तिहारमा हामीले पटका पड्काउँछौँ नि, त्यस्तै लाग्ने।
तपाईँ त प्रत्यक्ष देखेर आउनुभयो नि, तपाईँ हप्ता 10 दिन मात्रै भएको छ तपाईँ नेपाल आएको होइन, 2 हप्ता भयो।
प्रत्यक्ष म आएको हप्ता 2 हप्ता जति होला
तपाईँले त्यो मुख्य लडाइँ जो फेब्रुअरी 28 देखि आक्रमण हुँदाखेरि जे जे भयो त्यो प्रत्यक्ष देख्नु भएको छ, कस्तो कस्तो देख्नुभयो तपाईँले त्यहाँ बस्दाखेरि?
प्रत्यक्ष। त्यो चाहिँ यिनीहरूको के हुने रहेछ भन्दाखेरि फिक्स पोइन्ट हुने रहेछ हान्ने, बेसमा मात्रै हान्ने, अन्त पब्लिकलाई नछुने। तर त्यहाँ के भयो भन्दाखेरि माथिबाट मिसाइल आउँदाखेरि तलबाट त्यो मिसाइललाई चाहिँ नि रोक्ने चाहिँ नि त्यो के भन्छ त्यसलाई, आइरन ड्रोन हो के भन्छ, त्यो माथि पठाउँदाखेरि उताबाट मिसाइल आएको देखिएन, यताबाट रातो पोलो गएर माथि गएर पड्केको देखियो।
रोक्ने ड्रोन, आइरन डोम। बिचमा त्यसलाई न्युट्रलाइज पार्ने,
न्युट्रलाइज गर्यो, डिस्पोज गर्यो।
त्यो झर्दाखेरि केही तल असर पर्यो?
त्यो के भयो भन्नुहुन्छ भने माथि पड्केको पहिले देखिने, धुवाँ उठ्या पनि देखिने, तर आवाज चाहिँ केही छिनपछि, आवाज चाहिँ पछि आउँदो रहेछ। त्यसपछि त मुटु थर्काउने जस्तो आवाज आउने, गुड्डु डुडु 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 गर्ने, एकदम ठुलो आवाज आउने, त्यस्तो भयो। हामीलाई रहर पनि लाग्यो सुरु सुरुमा, तर मलाई अहिले नेपाल आएपछि पो डर लाग्न थाल्यो। उहाँ आउँदा पनि त्यति डर लागेन।
किन डर नलागे होला उहाँ?
उहाँ चाहिँ हामी एकदम लगभग लगभग सुरक्षित थियौँ। त्यही माथिबाट खसेको टुक्रा टाक्री कतै कतै चाहिँ नि कसै कसै कता कतै चाहिँ नि गऱ्यो भनेर भनेको थिएँ साथीभाइहरूले।
त्यो टुक्रा टाक्रीले तल आएर केही गर्थ्यो?
एउटा त हाम्रै क्याम्पको नजिकै खसेछ, बसमा लागेछ, बस चाहिँ च्याप्ट्या थियो, त्यो माथिको भाग गएको, तलको यत्रोको ढुङ्ग्रो जस्तो हुँदो रहेछ। यो हाम्रो चाहिँ नि यो ऊ छ नि बिजुलीको पाइप, फलामको बिजुलीको पाइप, त्यस्तोको भित्र चाहिँ नि तपाईँको यो मोबाइलको मदरबोर्ड हुन्छ नि, त्यस्ता त्यस्ता बोर्डहरू फिट गरे हुने रहेछ।
त्यस्तो झर्दो रहेछ माथि
त्यो चाहिँ देखियो त्यहाँ।
भने तल मान्छेलाई लाग्यो भने त मान्छे अब बसै ठिक
अनि त्यो बेसै चेप्टिने गरी तल झरेको लाग्यो भने त मान्छे त गइहाल्छ नि।
त त्यस्तो सामान्यतया लागेन होइन मान्छे।
त्यस्तो सबै भाग्यमानी रहेछौँ हामी। उनीहरूले फिक्स पोइन्ट मात्रै हान्दो रहेछ, त्यो चाहिँ नि दायाँ बायाँ यताउता चाहिँ उ गरेन।
तपाईँ त्यो कतारमा जहाँ अमेरिकी बेस क्याम्प छ त्योभन्दा कति टाढा?
अलि टाढा थिएँ म, अलि टाढा थिएँ।
अलि टाढा हुनुहुन्थ्यो।
त्यो नजिकै म थिइनँ। त्यहाँ नजिक भएका साथीहरूलाई त्यहाँबाट हटाएर अर्को क्याम्पमा सारेको थिएँ।
अनि तपाईँहरू चाहिँ राति सुत्न सक्नुहुन्थ्यो?
हामी त सुत्थ्यौँ,
पड्किन्न थियो त्यो? अब
पड्किन्थ्यो आफ्नो पड्किन्थ्यो। पड्किनुभन्दा अगाडि मोबाइलमा साउन्ड आउँथ्यो, उताबाट इरानले छोडेको यहाँ साइरन आउँथ्यो।
साइरन आउँथ्यो
हेर्नुहोस् भयो, बाहिर ननिस्किने, सबै घरभित्र बस्नु, सुरक्षित बस्नु भनेर चाहिँ नि साइरन आउँथ्यो।
बाहिर ननिस्किनुहोस् भनेर।
आइसकेपछि त साथीहरू त बाहिर निस्केर मोबाइल लिएर भिडियो खिच्न निस्किन्थे साथीहरू। हेर्नु, म पनि पहिले एक दुई फेर त खिचेँ, तर चाहिँ नि मैले कतै पोस्ट गरेन।
जस प्रत्यक्ष तपाईँले अमेरिका, इरान र इजरायलको लडाइँ चाहिँ प्रत्यक्ष देखेरै आउनुभयो होइन?
प्रत्यक्ष देखेर आएँ। एउटा इजरायलले हानेको पोइन्ट हेर्नुहोस्, यस्तो पिन पोइन्ट नै इजरायलले हानेको पहिला हान्यो नि, पहिला झन् एउटा यस्तो पोइन्टमा हान्यो हेर्नुहोस् त, हमासको नेताहरू बस्दा रहेछन् त्यहाँ।
इरानले पनि हान्यो कतारलाई।
हामीलाई त के थाहा, रातो पुलिसले चाहिँ सेक्युरिटी दिएको थियो बाहिर, त्यहाँ पुलिसहरू पनि हुन्छ। त्यहाँ पुलिस भन्न बित्तिकै मान्छे त थुरथुर हो नि फेरि, त्यस्तो हाम्रो पञ्चायतकाल जस्तो हेर्नुहोस्। अनि हामी त्यही एरियामा चलाउँथ्यौँ। यस्तो पिन पोइन्टमा हान्दियो हेर्नुहोस्, जुन ठाउँमा उसले हान्यो त्यो घरको यताबाट चाहिँ नि पेट्रोल स्टेसन छ जोडिएको, पेट्रोल स्टेसनमा केही क्षति भएन। त्यो सिसा फुट्यो भनेर भन्थे साथीहरूले, सिसा चाहिँ फुट्यो, अरू चाहिँ नि केही भएन। घरभित्र पछाडिबाट झ्यालबाट भित्र हानेर भित्रको मान्छे मार्यो हेर्नुहोस्, 5जना हमासको मान्छे रहेछन्।
हमासको।
हामीलाई त थाहा भएन त्यो त। त्यसरी हानिसकेपछि यति विज्ञान यति माथि गइसकेको रहेछ कि जुन ठाउँमा भन्यो त्यही ठाउँमा, दायाँ बायाँ कहीँ क्षति नहुने त्यस्तो तरिकाले हान्दो रहेछ हेर्नुहोस् यिनीहरूको।
भनेपछि तपाईँ जबसम्म कतारमा बस्नुभयो तबसम्म डर भन्ने थिएन, रमाइलो थियो।
मलाई डर लागेन हेर्नु, रमाइलो जस्तो लाग्थ्यो। तर यहाँ नेपाल आएपछि अहिले पनि डर,
नेपाल आएपछि किन डर लाग्यो तपाईँलाई?
किन डर लाग्यो भन्नुहुन्छ भने त्यो लडाइँको चाहिँ नि धमाका यदि आफ्नै टाउकामा पऱ्यो भए के हुन्थ्यो त भन्ने कुरा यहाँ आएर सोचियो कि त्यो सोचै आएन।
त्यहाँ सोच आएन, यो
त्यहाँ त रमाइलो पो हुन्थ्यो, सबै बाहिर निस्किने, सबैले हेर्ने, भिडियो खिच्ने, त्यस्तो हुन्थ्यो उहाँ त।
लाग्ला मरेला केही होला भन्ने डरै छैन।
त्यस्तो केही डर लाग्दैन। तर सेफ चाहिँ घरको सेफहरू त्यस्तोमा सेफ चाहिँ भएर गर्थ्यौँ हामी, हेर्थ्यौँ। पछि चाहिँ पुलिसहरूले चाहिँ यस्तो नगर्ने, बाहिर कोही पनि ननिस्किने, जसले भिडियोहरू यिनी फोटोहरू पोस्ट गर्छ उसलाई कारवाही गर्ने भनिसकेपछि त त्यसपछि बल्लका चुप भयो। त्यहाँ
अनि इरानले जुन आक्रमण गर्यो त्यो बेस क्याम्पहरूमा कतारका महत्त्वपूर्ण संरचनाहरू कति ध्वस्त भए? त्यो हिसाबले नेपालीहरू जसरी बाहिरबाट काम गर्न जानुभएको छ उहाँहरूको तलब भत्तामा अथवा पाउने सुविधामा केही कटौती त गरेन सरकारले?
सरकारले केही गरेन।
केही भएको छैन? त्यो संरचनाहरू यहाँ जस्तो प्रचार गरिएको छ नि त्यस्तो भएको छ कि छैन कतारमा?
त्यो कतारमा केही केही ठाउँमा मात्रै हो, केही ठाउँ भन्दाखेरि पब्लिक एरियामा त हुँदै भएको छैन हेर्नुहोस् है। मैले जहाँसम्म थाहा पाएको त्यो ग्यासको प्लान्टमा हान्यो भनेर भने त्यहाँ त मेरो हामी जानै पाउँदैन हेर्नुहोस्।
भने काम गर्ने श्रमिकहरूलाई, कामदारहरूलाई कुनै अप्ठ्यारो भएको छैन?
तिम्रो त्यो टार्गेट गरेर त्यस्तो पब्लिकलाई त्यो मान्छेलाई केही त्यस्तो हाम्रो कम्पनीले चाहिँ गरेन, अरूको चाहिँ राम्ररी थाहा भएन।
तलब भत्तामा पनि केही सरकारले कटौती केही गरेको छैन?
हाम्रो कम्पनी त त्यो 2019-20 जुन कोरोना आएको थियो नि, 7-8 महिना हामी रुममा सुतेर खाँदाखेरि पनि 1 रुपियाँ काटेन। सेलेरी पुराको फुलको फुल। बरु ड्राइभिङ गर्ने बेला कहिलेकाहीँ गल्ती भयो भनेपछि पैसा आफूले तिर्नु पर्थ्यो आफ्नो गल्ती भएपछि। तर त्यहाँ चाहिँ फुलको फुल पैसा आउने हेर्नुहोस्।
भनेपछि कुनै समस्या भएन लडाइँले। अब यहाँ आउँदा डर लाग्यो, ठिक छ, तपाईँ अब भगवान्ले पनि गर्छन् भन्छन् नि यस्ता राम्रा कामहरू। अब यत्रो वर्ष बस्नुभयो, लडाइँ चल्दा नेपालमा आउने, सधैँको लागि छोडेर आउनुभयो, त्यो लडाइँ पऱ्यो भनेर भागे पनि होइन, होइन?
हो, होइन होइन,
तपाईँ आफू चाहिँ अघि भनिसक्नुभयो, त्यसपछि आउनु। अब कुरा गरौँ तपाईँसँग तपाईँको पेसासँग जोडिएको विषय। अब अहिले तपाईँ नेपालमा आएको हप्ता दुई हप्ता बित्दा नबित्दै एकजना पठाओ राइडर भाइ गणेश नेपालीको दुःखद ज्यान जाने अवस्था भयो।
ज्यान गयो, हो, आत्मदाह भयो, त्यो आत्मदाह
त्यो पनि फेरि आफैको आफ्नै शरीरमा आत्मदाह भयो, पेट्रोल खनाएर उहाँ मर्नुपर्ने स्थिति आयो। नेपालको हालत यो छ। केही वर्ष अगाडि प्रेम प्रसाद आचार्य यसै गरी बित्नु भएको थियो।
हो।
अब त्यो गणेश नेपालीपछि अरू दुईजनाले पनि फेरि पेट्रोल छर्किएको कुरा सार्वजनिक भइरहेछ। म कहाँनिर केन्द्रित भएँ भने गणेश नेपालीमै केन्द्रित भएँ। उहाँ पनि चालक, पठाओ राइडर, तपाईँ पनि त्यत्रो चलाएर आउनु भएको। त्यो कतारमा चाहिँ सरकारले अथवा त्यहाँको प्रहरीले, अब ट्राफिकै हुन्छ होला त्यहाँ पनि, कति दुःख दिन्छ, के दुःख दिँदैन?
हुन्छ।
त्यहाँ के छ त्यहाँ सवारी चालकहरूलाई, त्यहाँ कस्तो छ अवस्था, व्यवस्था, बाटोको अवस्था, बत्तीको अवस्था, सरकारले के कस्तो गरेको छ र यहाँहरूले के कस्तो अनुशासनमा चलाउनु पर्ने हुन्छ, कस्तो छ कतारको अवस्था?
सबभन्दा पहिले गणेश नेपाली भाइप्रति भावपूर्ण श्रद्धाञ्जली र उहाँको परिवारलाई धैर्य धारण गर्ने शक्ति मिलोस् भनेर भगवान्सँग प्रार्थना गर्दछु।
भावपूर्ण श्रद्धाञ्जली।
त्यहाँ के छ भन्नुहुन्छ भने कतारमा जति पनि नियम कानुनहरू बन्दछ त्यो आवश्यकताले बनाउँछ,
नियम कानुन बनेर चाहिँ लागू हुने होइन, आवश्यकताले भन्ने हो।
होइन? फर्स्टमा बन्ने बेला आवश्यकताले बन्ने हो। हेर्नुहोस् है, विज्ञान पनि कसरी उ भयो त भन्दाखेरि आवश्यकताको जननी नै विज्ञान हो भनेर भने जस्तै मान्छेले गरेको व्यवहारको कारणले नयाँ नयाँ नियम कानुनहरू आउँछ। यो चाहिँ नि सरकारले अनिवार्य ल्याउनुपर्छ। सरकार भनेको अभिभावक हो, सबैलाई कन्ट्रोल गर्नको लागि नियम कानुन आउँछ। हामी कतारमा चलाउँदाखेरि एउटा रेड लाइट क्रस गऱ्यौँ भने हाम्रो 6000 कतारी रियल जान्थ्यो।
6000 कतारी रियल त्यो नेपालमा कन्भर्ट गर्दा
कन्भर्ट गर्दाखेरि मैले आजको 42को रेटले कन्भर्ट गरेर हेरेको थिएँ, मैले 2,50,000 कि 52,000 कति आएको छ,
2 लाख, नेपालको 2,50,000, कतारको 6000 भनेको रेड लाइटमा तपाईँले क्रस गर्नुभयो भने
50,000 6000 क्रस गरेर केही भएन, क्रस मात्रै गरिहाल्यो भने क्यामेराले हान्छ, क्यामेराले फोटो खिच्छ,
कतारी मूल्य चाहिँ 6000, नेपालको चाहिँ 2.5 लाख जति भनौँ।
6000 हो, 2.5 लाख भन्नुहोस् न अहिलेको रेटमा। अनि त्यहाँ के हुन्छ भन्नुहुन्छ भने एक महिनाभित्रमा त्यो 6000को फाइन परेको तिर्न गयो भने 50% डिस्काउन्ट गर्छ,
भनेको मतलब 6000बाट 3000मा आयो,
3000मा झार्छ। एक महिनाभित्र पे गर्नु पर्यो, तर एक महिना काट्यो भने त्यो हुँदैन, फेरि त्यो 6000 तिर्नुपर्छ।
पे गर्नु पर्यो, 6000 तिर्नु पर्यो।
त्यस्तो नियम कानुन चाहिँ नि किन बनायो त भनेपछि सेफ्टीको लागि बनायो। नियम कानुन हुन्छ, अझ 50,000सम्मको छ त्यहाँ। यता कस्तो बेलामा हुन्छ भन्नुहुन्छ भने कतारी 50,000, यताबाट रेड लाइटमा भित्र छिर्नु भनेको अर्को साइडबाट ग्रिन लाइटमा हरियो लाइटमा छिर्नु हो, अर्को साइडबाट, अर्को साइड त हरियो बेला हुन्छ, त्यतिखेर उताबाट गाडी आएको हुन्छ, यता रेडमा छिर्यो भने गएर हान्छ, एक्सिडेन्ट हुन्छ, मान्छे मऱ्यो भने सक्यो।
कस्तो बेलामा 50,000? कतारियन 50,000, अर्को साइडको त हरियो लाइटमा छिर् 50,000 तिर्नु पर्यो।
50,000 लाइसेन्स चट पाउँदैन, लाइसेन्स, जेलमा बास,
ए जेलमा पनि गयो, 50,000 पनि तिर्यो, लाइसेन्स पनि चट भयो।
जेलमा पनि गयो, चट भयो।
जेल चाहिँ कति वर्षको?
अब जेल चाहिँ अब 10 वर्ष कति छ मैले पनि राम्ररी थाहा छैन, तर चाहिँ त्यति छ। ल हेर्नुहोस् है,
यो चाहिँ रेड लाइट क्रस गरेर अर्कोलाई हान्यो भने मान्छे मरेन भने,
हानेर मान्छे मऱ्यो भने, मान्छे मरेन भने त्यसको अलिक कम होला, त्यस्तो
मान्छे मऱ्यो भने 50,000 पनि तिर्यो कतारको पैसा र जेल सजाय पनि भयो,
तिर्यो कतारको। त्यो फेरि कम्पनीले मान्दैन, कम्पनीले तिर्दैन नि, व्यक्तिले तिर्ने हो।
व्यक्तिले तिर्नु पर्यो।
रेड लाइट जति छन् व्यक्तिले तिर्ने हो ड्राइभरले।
अब यो रेड लाइटको केसमा भयो,
रेड लाइटको केसमा। अब तपाईँ बाटोमा चलाउने बेलामा त्यहाँ लेनहरू हुन्छ, कहीँ कन्टिन्यू लाइन भन्छ, कन्टिन्यू लाइनमा ओभरटेक गर्न नि पाउँदैन,
आफ्नै लाइनमा जाने हो।
आफ्नै लाइनबाट जाने हो। ढिलो हिँडेको छ भने त्यसलाई चाहिँ नि पछ्याएर बस्ने हो, बिस्तारै जाने हो, जान्छु भन्न पाएन त्यो कन्टिन्यू लाइन छ भने।
ए यो ढिलो गऱ्यो म अगाडि जान्छु भनेर भएन।
हेर्नुहोस् है, कन्टिन्यू लाइन दुईवटा हुन्छ, एउटा डबल कन्टिन्यू लाइन हुन्छ, एउटा सिङ्गल कन्टिन्यू लाइन हुन्छ। त्यो कन्टिन्यू लाइनमा तपाईँले ओभरटेक गर्न पाउनु भएन, नियमै हो त्यो।
उसको पछाडि जति स्लो चलाए पनि पछाडि बस्नु पर्यो।
पछाडि बस्नु पर्यो। अब त्यो चाहिँ नि साइड लाग्यो भने अथवा केही गर्यो भने त्यसले पनि रोक्न पान्न, फेरि त्यसले पनि रोक्न पान्न।
अनि त्यसपछि जाने हो।
यो सिस्टमले गर्छ कि त्यहाँ ट्राफिकहरू उभिएर बसेको हुन्छन् कि के हुन्छ यो?
होइन, त्यो चाहिँ नि आफै पढाउने बेला त्यो जुन ठाउँमा सिकाउँछ नि सरहरूले, ट्रेनिङ सेन्टर, म भन्दैछु ट्रेनिङ सेन्टरमा यो लाइनहरू सम्बन्धी सबै सिकाएको हुन्छ,
होइन मैले भन्न खोजेँ जस्तो होइन यो त सिकाउँछ।
सिकाउँछ।
अब जस्तै तपाईँले अघि सुरुमा रेड लाइटमा क्रस गरियो भने 6000 भन्नुभयो होइन, अनि रेड लाइट क्रस गरेर अर्को गाडीलाई हान्यो, मान्छे मार्यो भने 50,000 र जेल भन्नुभयो नि तपाईँले, लाइसेन्स समेत खारेज हुने।
हजुर हजुर हजुर, 50,000 जेल हो, जेल, हजुर हजुर, खारेज हुन्छ सिस्टम हो।
यो सिस्टमले त्यहाँ गर्छ कि त्यहाँ ट्राफिक बसेर चिट काट्ने हुन्छ कि कस्तो हुन्छ यहाँ जस्तो?
होइन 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 होइन, त्यहाँ त पुरा क्यामेरा हुन्छ नि हजुर, कोही बस्दैन, पुरा क्यामेरा हुन्छ, पुरा क्यामेराले चाहिँ नि सिस्टमबाट हो।
ए ट्राफिक बस्दैन, सिस्टमबाट गर्छ।
हेर्नुहोस् हो, तेरो गल्ती थियो भन्दा मैले पनि छैन भन्ने, अर्कोले पनि छैन भन्यो भने कुन ठाउँमा भयो त्यो ठाउँमा हिँड्नु, उही ठाउँमा भन्छ, त्यो ठाउँमा गएर पुलिसले हेरिदिन्छ, सक्यो।
ए त्यहाँ पुलिस यहाँ जस्तो बसेर हात हल्लाउने गर्दैन?
छैन छैन, त्यो त भिआइपीको चाहिँ नि त सवारीमा मात्रै हुन्छ त्यस्तो, आएपछि हुँदैन। अनि तपाईँको त्यस्तो हुँदाखेरि जब चाहिँ नि तपाईँको
क्रस गर्यो, त्यो सिधा बाटोमा क्रस गर्यो, कन्टिन्यू लाइनमा कति तिर्नुपर्छ त्यो गर्यो भने त्यहाँ चाहिँ?
त्यो कन्टिन्यू लाइन, सिधा लाइन, त्यो बाङ्गो पनि हुन्छ, त्यो देख्यो भने त सब के अरे फर्स्टमा चाहिँ ऊ हान्छ 500 रुपियाँ, त्यहीँ ठाउँको ठाउँ हानिदिन्छ, कतारको 500 फर्स्टमा।
कतारको 500 हान्यो ठाउँको ठाउँ।
त्यसपछि तपाईँको चाहिँ नि एउटा अझ अर्को कुरा सुन्नुहोस्, गइराखेको छ, अलिकति मिस्टेक भयो, ब्याक गऱ्यो, यताबाट गयो भने नि त्यसमा 1500 हान्छ, अलिकति मात्रै अगाडि गएर ब्याक गरेर भने हान्यो।
त्यहाँ दिँदैन मेरो नेता भनेर सोर्स लाएर फलानु ठाउँमा म फलानुको मान्छे भनेर गयो त्यहाँ गर्ने,
जब पुलिसले फाइन काट्न आयो भने कतिखेर काट्छ भन्नुहुन्छ भने एउटा तपाईँको चाहिँ नि नो एन्ट्रीमा आछ भने सिधै काटिदिन्छ। हेर्नुहोस्, नो एन्ट्रीमा पस्यो भने गयो,
काटिहाल्यो।
काटिहाल्यो, त्यो त्यस्तै नो चान्स, नो एक्सक्युज। त्यसपछि चाहिँ नि तपाईँको जब उ गर्छ तपाईँको चाहिँ नि मान्छेहरू ड्राइभर सिटमै हुन्छ, गाडी रोकेको छ भने जा भन्छ, त झप्पै सिट काट्दैन त्यहाँ, तँ गइहाल भन्छ। नगएर अटेरी गऱ्यो भने बल्ल हान्छ।
भनेको यो अलि बुझ्दैन।
जस्तो तपाईँको
अटेरी किन गर्छ त, जा भनिस् त सिद्धि हो नि पैसा।
सिद्धि हो नि, गर्दैन त्यहाँ त। जस्तो मान्छेले के हुन्छ भनेपछि बाटोमा रोक्यो, जस्तो यो भाइले रोक्यो नि, यो भाइले रोक्यो नि, गणेश भाइले रोक्यो, मैले भिडियो पनि हेरेको थिएँ होइन, त्यसको पछि पछि लगाएन।
गणेश नेपालीले
तर त्यो चाहिँ नि जुन रोक्यो, रोकिसकेपछि मान्छे सिटमा छ नि, पाउन्न पाउन्न, त्यो सिटमा छ भने त यहाँ रोक्न पाउनुहोस् जा भन्छ पहिला।
सिटमा हुँदा हुँदै त व्हिल लक नलाइदिनु पर्यो।
यदि पुलिस छ भने, त्यहाँनिर पुलिस छ भने त्यहाँ त क्यामेरै क्यामेरा हुन्छ, केही सजाय दिन्न, सजाय दिन्न, त्यो गयो जा भन्छ, गयो।
रोक्न मानस जा भन्यो, केही सजाय केही भएन, अब गयो त्यो गयो होइन। अब गएन भने
गएन भने बल्ल चिट हान्ने हो।
चिट हान्यो।
नगएपछि मानेन भने चिट काटिदिन्छ।
यहाँको केसमा चाहिँ तपाईँले यो नमान्या, यो झगडा, त्यहाँ मेरो मोबाइल झऱ्यो, जे जे सुन्नु भएको छ नि तपाईँले भिडियो हेर्नु पनि, यहाँको केसमा कसको गल्ती देख्नुहुन्छ तपाईँ?
हजुर, ए यो त्यस्तो गर्न, त्यति मूर्खता गर्न नआउने हो त्यो गणेश भाइले, चुप लाएर हिँड्नुपर्छ।
हो?
जब जाऊ भनेपछि त्यो ठाउँमा रोक्ने ठाउँ छैन भने रोक्नै हुन्न, यदि रोकिहालियो भने पनि जाऊ भनेपछि हिँडिहाल्नुपर्छ।
अब यस्तो गरौँ त, तपाईँ त कतारमा बसेर आउनुभएको, तपाईँले त्यहाँ कुनै काम गर्नुहुन्छ, कुनै पेसा गर्नुहुन्छ, तपाईँले रोक्न पर्ने हुन्छ गाडी, तर कतारमा त पार्किङ पनि व्यवस्था गर्दै होला, कहाँनिर पार्किङ गर्ने के प्रश्न होला नि।
हजुर, व्यवस्था छ त्यहाँ त, व्यवस्था छ, हो प्रष्ट छ।
अब यहाँ त कस्तो भयो भने गणेशले कहाँ पार्किङ गर्ने त त्यहाँ
होइन, उसले त्यो भाइले के गर्नु पर्थ्यो भने त्यहाँ चाहिँ नि मान्छे पिकअप गर्ने छ भने पिकअप गरेर हिँडिहाल्ने, होइन, झार्ने छ भने झारेर हिँडिहाल्ने।
मान्छे कुरेर बस्यो होला नि,
अनि त्यो मान्छे कुरेर बस्ने चाहिँ नि त्यो एरिया हुन्छ। अहिले त त्यो सुविधा छैन यहाँ।
तर हामी कहाँ त त्यो भएन क्या। अब कहाँ गर्ने त पार्किङ? अब जस्तो तपाईँ वीर अस्पताल जानुभयो भने,
कुर्न पनि लङ टाइम कुर्न भएन नि।
वीर अस्पतालमा जानुभयो भने तपाईँको बिरामी त भेट्न पर्ला।
हजुर हजुर, भेट्नुपर्छ
त्यो वीर अस्पतालमा न पार्किङ छ, न आसपासमा पार्किङ छ। अब पैसा तिरेर पार्किङ गर्ने ठाउँ थुप्रै छन्, सबै मान्छेसँग पैसा नहुन सक्छ। अब त्यो त सरकारले व्यवस्था गरिदिने होला नि, के गर्नु त त्यहाँ?
त्यहाँ चाहिँ नि आफै चलाएको नै हो, कसरी पैसा तिर्न पर्दैन त्यो कुरा चाहिँ आफूले बुझ्नु पर्यो।
अनि पहिला
यदि भएन भने पार्किङ गर्ने ठाउँमा चाहिँ सशुल्क छ भने त्यहाँ तिरेर भए पनि गर्नुपर्छ,
अब कतारको हकमा त मैले भने त्यो सबै कुरा व्यवस्थित छ। ल तपाईँले भने जस्तो अटेरी गर्यो पैसा तिर्यो, अटेरी गरेन गयो।
व्यवस्थित तिर्यो। अनि जब अटेरी गरेर ल्याङ ल्याङ गर्न थाल्यो भने नि, मलाई किन चिट काट्दिस् या वा भन्न थाल्यो भने नि, 500को छ भने अर्को 500 थपिदिन्छ, त्योभन्दा अझ ल्याङ ल्याङ गऱ्यो भने अर्को 500 थपिदिन्छ, त्यहाँ त्यस्तो छ। त्यसपछि एक फेरा फाइन पऱ्यो भने हात जोड्ने भागिहाल्ने हो।
ल्याङ ल्याङ गर्छन् कि गर्दैनन् त्यहाँका मान्छेहरू?
कुनै कुनै ल्याङ ल्याङ गर्छ। यो प्राय गरेर चाहिँ नि यो अरबी, धेरै अरबी बोल्नेहरू चाहिँ नि अलि ल्याङ ल्याङ गर्छन्। अफ्रिकाका साथीहरू पनि नियम कानुन आफ्नो पक्षमा छ भने ल्याङल्याङ गर्छन्।
अनि यहाँ जस्तो मैले पटक पटक देखेको छु क्या, बाटो क्रस गर्दा गल्ती गर्ने, लेन मिच्ने होइन, तपाईँले भने जस्तो रेड लाइटमा लाइट बल्दा पनि गाडी चलाउने पनि छन् होइन।
हजुर, चलाउने हुन्छ। हजुर,
अलिक समात्यो केही गर्यो भने चाहिँ मेरो फलानो मान्छे छ, मेरो ढिस्कानो मान्छे छ, मेरो मन्त्री छ, मेरो नेता छ, मेरो एआइजी छ, मेरो आइजिपी छ भनेर यहाँ चाहिँ बडो ठुल्ठुला स्वरमा गफ गरिरहेको सुनिन्छ क्या यता कता। त्यो त्यहाँ हुन्छ कि हुँदैन? यस्तो
त्यहाँ त डबल हान्छ त्यस्तो गर्ने हो भने त।
छँदै छैन है।
No chance.
अनि पहिला त यो कुरामा सिस्टममा जानु पर्यो नि त हामी।
हामी सबभन्दा पहिलो के गर्नु पर्यो भने उहाँ चाहिँ के गर्छ भने पुलिसका फुलीवालाहरू आएर ट्रेनिङ दिने ठाउँमा त्यो ट्रेनिङ दिने गुरुलाई ट्रेनिङ दिन्छ। त्यहाँ ट्रेनिङ दिने गुरुहरूलाई पुलिसका तिनी स्टारवालाहरू आएर त्यो ट्रेनिङ सेन्टरमा गएर उनीहरूले त्यहाँ ट्रेनिङ दिन्छ। ट्रेनिङ दिइसकेपछि ती गुरुहरूले हामीलाई ट्रेनिङ दिने हो पछि। हेर्नुहोस् भयो, त्यहाँ त पुलिस टेस्ट दिने बेला यताबाट पुलिस बस्ने हो, यताबाट ड्राइभर बस्ने हो।
तपाईँले नेपालको लाइसेन्सले काम गर्छ कि त्यहाँ गएर अर्को लाइसेन्स निकाल्नुपर्छ?
नेपालको लाइसेन्सले भिसा झार्ने काम गर्छ, त्यहाँ गएर हाम्रो लाइसेन्सले चलाउन पाउँदैन।
त्यहाँ फेरि अर्को लाइसेन्स लिनुपर्छ,
त्यहाँ गएर जिरोबाट सिक्ने हो। यहाँ गएर उहाँ ठ्याक्कै उल्टो हुन्छ,
साइड उल्टो हुन्छ।
साइड उल्टो हुन्छ, ठ्याक्कै उल्टो हुन्छ। उल्टो भइसकेपछि तपाईँको चाहिँ उहाँ जिरोबाट सिकेर अनि पुलिस टेस्टमा पुलिस बल्दैन, पुलिस बल्दै बल्दैन, चप्पै लाएर यहाँ बस्ने हो, हामी यहाँ बस्ने हो। अनि त्यहाँबाट इसारा
अनि गाह्रो हुन्छ होला नि, यहाँ एउटा लेनबाट चलाइरहेको, उहाँ अर्को लेनमा बस्नु पर्यो, अर्को साइडमा बस्नु पर्यो।
फर्स्ट होइन सिकाउँछ नि त,
अब तपाईँ उहाँबाट आएर फेरि यहाँ चलाउँदा यहाँ तपाईँलाई गाह्रो हुन्छ होला फेरि, हो?
हुँदैन, एकछिन देखेपछि भइहाल्छ। हो, अलिकति एक्लै भयो भनेपछि उल्टो साइडमा गइने रहेछ।
हात एकातिर बस्या हुन्छ नि त।
म साइकलमा नि उल्टो उल्टो गएँ है, तर उता आएको देखेपछि थाहा भइहाल्छ, एकैछिन हो, एकैछिनमा कन्ट्रोल भइहाल्छ सबै कुरो।
अब तपाईँले भनेअनुसार एउटा रेड लाइटमा क्रस गर्यो,
अनि एकैछिन पुलिस यताबाट बस्ने हो, ड्राइभर यता बस्ने हो, लाइसेन्स निकाल्दा।
लाइसेन्स निकाल्दा
अनि पुलिसले फाइल हातमा बोकेको हुन्छ, त्यसमा चाहिँ नि धेरै अप्सनहरू राखेको हुन्छ, के के मिस्टेक गर्छ के के गर्दैन भनेर। अनि त्यहाँबाट इसारा दिन्छ हिँड भनेर, झ्वाप्पै हिँड्यो भने फेल।
इसारा दिएपछि के गर्नु पर्यो त?
पहिले चाहिँ नि ऊ हेर्नु पऱ्यो, होइन यहाँको जस्तो बाटामा पार्किङ गर्न पाइँदैन, उहाँ त पार्किङ गर्ने ठाउँ हुन्छ, पार्किङ गर्ने ठाउँमा पार्किङ गऱ्यो, पहिले ऐना हेर्ने, सिग्नल दिने, त्यसपछि उता गाडी आएको छ कि छैन, आछ भने रोकेर बसिरहने हो, गाडी आएन भने बल्ल निक्लेर हिँड्ने। हिँड्ने बेला यसरी एकदम बिस्तारै स्लोले, मान्छे धक्केर यस्तो गर्न भएन।
सिधा आउनु पर्यो पछाडि बस्ने मान्छेहरू।
त्यो पुलिस पिकअप लिने बेला झ्वाप्पै पिकअप ल्याएपछि यस्तो गर्छ नि मान्छे, फेल।
ए
कस्ता कस्ता मान्छे फेल हुन्छन् भनेपछि यहाँ दुनियाँलाई सिकाएर ड्राइभर बनाएका मान्छेहरू त्यहाँ गएर पुलिस स्टेसनमा फेल भएर यहाँ फर्केर आएको देखाएको छु। ए आँखाले, दुइटा आँखाले प्रत्यक्ष भेटेको छु मैले मान्छेहरू। जसले यहाँ सिकेर गएको छ त्यसले चाहिँ राम्रो चलाउँछ फेरि त्यहाँ, किनभने जिरोबाट सुरु उताबाट गरे हुन्छ उसले। यहाँ गरिसकेको मान्छेले यहाँको बसिसकेको हुने रहेछ, माइन्डमा सेट भइसकेको हुने रहेछ। उहाँ गएर त्यो सिकेर गएको मान्छेले उहाँबाट जिरोबाट सुरु गर्दाखेरि उसले राम्रो गर्दो रहेछ, ऊ फटाफट पास हुँदो रहेछ। हेर्नुहोस्, म दुईचोटिमा भएँ।
तपाईँ एकैचोटिमा पास हुनुभयो? के बिग्रियो तपाईँको?
मेरो ठुलो बसको चाहिँ नि ऊ थियो, तपाईँको चाहिँ नि लिएर गएको थियौँ, पछाडिबाट ड्राइभर थिए, अगाडिबाट पुलिस यता, म यता बसेको थिएँ, सबै राम्रै चलाउँदै गएको थिएँ। पछि लास्टमा टर्निङ हान्ने साँघुरो ठाउँ थियो, पछाडिको टायरले च्वास्सै चाहिँ नि यो यहाँ त बिट भन्छ कि के भन्छ, उहाँ कर्भ भन्छ, बाटाको छेउमा त्यो सानो चाहिँ नि ऊ राखेको हुन्छ नि, च्वास्स छुया मात्रै थियो, फालिदिइहाल्यो फर्स्टमा त।
ए त्यो ट्राफिक हाइलाइट।
पछाडिको टायरले त्यो कर्भ भन्छ, कर्भमा च्वास्स छुया थियो, फालिदिइहाल्यो।
अब त्यहाँ सोर्स फोर्स पैसा सैसा केही छैन।
नो चान्स, नो चान्स।
अनि यहाँ त लाइसेन्समै पैसामा पाइन्छ, सबै कुरा भइहाल्छ। यहाँ त अचम्मको छ नि त।
अब फेरि
अनि गल्ती त्रुटि त हाम्रो त्यहाँबाट सुरु छ नि त यहाँ त।
हाम्रो सिस्टमै बसाल्नै सकेनन् कि, हाम्रो सिस्टम बसाल्नै सकेन,
अब लाइसेन्स चलाउने एकदमै प्रखर नभएर पाइहालिन्छ, सोर्स लाएर पाइहालिन्छ, पैसा तिरेर पाइहालिन्छ। यहाँ त त्यस्तो छ नि त।
त्यस्तो छ। उहाँ अब सुन्नुहोस्, म भन्दैछु, अलिकति बिचमा कुरा घट्यो। अनि सिधा जानेछ भने बास उसको इसारा, पुलिसको बल्दैन पुलिस गरेर यसरी इसारा दियो र यसो ऐना हेर्ने हो, सिग्नल दिने हो, गाडी आएन भने हिँड्यो, आएन आछ पछाडिबाट गाडी आएछ भने रोकेर बस्ने हो। त्यहाँ त वान वे हुन्छ, जाने मात्रै आउने मात्रै, त कतै कतै भित्रभित्र मात्रै हुन्छ आउने र जाने त।
ए पुरै वान वे हो?
न त वान वे हो नि त्यहाँ त, जाने मात्रै र आउने मात्रै हो। गाउँतिर भित्रभित्रतिर चाहिँ नि जाने आउने एउटै यहाँको जस्तै हुन्छ।
ए बाहिर चाहिँ जाने आउने एउटैमा हुँदैन।
हाइवेमा त तपाईँको पुरा चाहिँ नि 5-6वटा लाइन, त्यो भिडियोमा हेर्नु होला, छ मसँग छ, त्यो देखाउनु होला।
तपाईँको चलाएका भिडियो पनि छन् हामीसँग है, हामी देखाउँला दर्शकलाई।
अनि त्यसपछि ल्याएर त्यहाँ त अब फेरि के थियो भने हाम्रो कम्पनी चाहिँ कतारभरिमा रुल फलो गर्ने भनेकै हाम्रै कम्पनी हो। हेर्नुहोस् अब 120 को स्पिड छ, हामीलाई 80 भन्दा माथि जान दिन्न। कसैमा आफै लक गर्ने सिस्टम हुँदो रहेछ, लक गरिदिँदो रहेछ। लक नभएकोमा हामी आफै लक गरेर हिँड्थ्यौँ। 80 भन्दा माथि गयो भने कम्पनीले फाइन हान्छ हामीलाई। त्यही भएर हामी त्यहाँ सानो गाडीमा चाहिँ हामी आफै लक गरेर हिँड्थ्यौँ।
ए कम्पनीले तपाईँहरूलाई फाइन हान्थ्यो
कम्पनीले हामीलाई फाइन हान्थ्यो। गभर्मेन्टको फाइन म एउटा फाइन पनि परेन। गभर्मेन्टले मेरो चाहिँ नि 16 वर्ष चलाउँदाखेरि एउटा न रेड लाइटमा परियो, न चाहिँ नि ओभर स्पिडमा परियो, न चाहिँ नि रङ पार्किङमा परेर चिट काट्ने यताउता
भने ट्राफिकले कहिल्यै तपाईँलाई 16 वर्षमा चिटै काटेन?
एकचोटि पनि चिटै काटेन। हेर्नुहोस्,
नेपालबाट गएर अलि डराएर त्यहाँको नागरिक नभएर पनि होला नि त, त्यहाँको स्थानीयलाई त डर पनि हुँदैन होला। हामी त नेपालबाट गएको भोलि तलमाथि केही होला भन्ने पनि मनमा डर पनि हुन्छ होला र त्यसले स्ट्रिक्ट बनाउँछ होला हो त्यो पनि
खासमा हामी गएको के को लागि भनेपछि पैसा कमाउनको लागि।
पैसा कमाउनु।
लापरवाही चलाउन बित्तिकै पैसा कटिहाल्छ, यता कम्पनीले काट्छ, उता त्यो पुलिसले सिआइडीले भेट्यो, क्यामेराले छोप्यो भने जान्छ। तपाईँको गाडी चलाउँदा चलाउँदै फोन उठायो भने क्यामेराले क्याच गर्यो भने 500 रुपियाँ सेट्टै।
ट्राफिक छैन भने पनि के होइन त्यो केबाट काट्छ त तपाईँको?
के क्यामेरा हुन्छ त्यहाँ, सेन्सरहरू क्यामेरा हुन्छ। यो गाडीमा फाइन हान्छ, गाडीमा फाइन हानेपछि कम्पनीमा आउँछ, त्यो टाइममा कसले गाडी चलाएको थियो भनेर हेर्छ, अनि हाम्रो सेलेरीबाट काट्ने नियम भने यस्तो हुन्छ।
ए अनि त्यो तपाईँको स्यालेरीबाट काटिदिन्छ? नियम भने यस्तो हुनु पऱ्यो नि,
हामी चाहिँ गर्न पाइन्न। हेर्नुहोस्, गल्ती गरेको त 100% गल्ती भयो नि, हाम्रो 100% गल्ती भयो।
गल्ती गरे त थाहा छ।
गल्ती भएन भने पनि गल्ती नभएर त फेरि काट्दै काट्दैन नि, त्यहाँ त त्यस्तो हो नि त। ए यहाँको जस्तो कमिसन पाइन्छ भनेर फ्याट फ्याट जहाँ मनला उहीँ जसलाई मनला उहीलाई जबरजस्ती, त्यस्तो होइन नि।
अब त्यसो भए त्यहाँ तपाईँले लाइसेन्स लिने बेलादेखि नै त्यहाँ सिस्टम छ, चलाउने बेला पनि सिस्टम छ।
सिस्टम सब सिस्टम छ,
अब यता कता गल्ती कमजोरी त भइहाल्छ होला नि होइन?
हल्का फुल्का हुन्छ। एकचोटि मेरो एक्सिडेन्ट भयो, यस्तरी एक्सिडेन्ट भयो कि तपाईँको साइलेन्टली एक्सिडेन्ट भयो त्यो, तर ठुलो होइन, सानो पछाडिको अगाडिको कारको सानो पछाडि चाहिँ त्यो ऊ हुन्छ नि, पछाडिको त्यो चाहिँ ब्याकलाइटको कभर भन्छ, त्यो सिसा चाहिँ च्वासै छोएको थियो।
सिसा
हेर्नुहोस् त्यो कस्तो भयो भन्दाखेरि दुईवटा लाइन थियो, गइरहेका थियौँ। अब हाइवेमा त स्पिडमै जाने हो, दुईवटा लाइन पारी जाने बाटोमा के बनाउन ला रहेछ, अनि पारी बाटोमा बनाउन ला रहेछ, यसो यसो गरिरहेको थियो। अनि पारी देखेर यसो ऐना हेरे, कार आएको थियो, कार गयो, म चाहिँ नि लेन चेन्ज गरेर दोस्रो लेनमा गएँ, ठ्याक्कै त्यो कार गएको लाइनमा गएँ। लाइनमा गइसकेपछि अगाडि अलिकति खाल्टो जस्तो दब्या रहेछ, झ्याप्पै इमर्जेन्सी हान्यो त्यसले। ठुलो बस हेर्नु, ब्रेक हान्दा हान्दै गएर च्वासै छुयो।
अनि तिर्नु पर्यो
मैले 100 रुपियाँ मात्रै तिरेँ, होइन गाडीवालालाई 1 रुपियाँ तिर्नु पर्दैन, त्यो इन्सुरेन्सले बनाउँछ।
त्यो गाडीवालालाई, त्यो कसले बनाइदिन्छ त त्यो? यहाँ त अब दुईवटा जुधे भने त त्यहाँ लडाइँ झगडा त्यहीँ परिरह्यो भने
हो यो छ सिस्टम यहाँ, यो खराब छ। हेर्नुहोस् कस्तो छ भन्नुहुन्छ भने गाडी ठुलो होस् सानो होस्, पछाडिबाट गएर जसले हान्छ उसकै गल्ती, उसकै गल्ती।
उसकै गल्ती छ, अगाडिको गल्ती छैन।
हजुर, चाहे त्यो रोक्या गाडी छ भने पनि, गाडी रोक्या छ भने पनि यता गएर सानो गाडीले हान्यो भने पनि रोक्या गाडीले किन हानिस्, सिधै आफ्नो गल्ती।
उहाँ के हुन्छ त?
त्यहाँ त्यस्तो भइसकेपछि अब गाडी त बनाउनु पऱ्यो, बनाउने बेलामा इन्सुरेन्सले बनिदिन्छ। हाम्रो चाहिँ नि 100 रुपियाँ मात्रै काट्छ गल्ती हुनेको। त्यो 100 रुपियाँ के को लागि भनेपछि पुलिस रिपोर्टको लागि। पुलिस रिपोर्ट नभएर फेरि इन्सुरेन्सले बनाइदिनु,
भनेपछि त्यहाँ मानव हुकुम थापाको गाडीले मेरो गाडीलाई हान्यो मानव कतारमा, भनेपछि मेरो गाडीको त्यो सानो सिसा मात्रै होइन, मेरो ठुलै सिसा फुट्यो, तपाईँले तिर्न पर्दैन।
हान्यो फुट्यो, त्यो ध्वस्तै भयो। मैले त्यही पुलिसलाई ऊ मात्रै तिर्ने हो, 100 रुपियाँ फाइन मात्रै तिर्ने हो त्यो पुलिसको रिपोर्टको लागि। पुलिसले कागज बनाएर दिन्छ,
तर हामी कहाँ, तपाईँले आज नेपालमा मेरोलाई हानिदिनुहोस्, तपाईँले मेरो त्यो बनाइदिनु पर्यो, कति पैसा लाग्छ तिर्दिनु पर्यो, उस्तै पऱ्यो मेरो पहिलेदेखि बिग्रेर बसेको छ भने पनि एकैचोटि बनाइदिनु पर्यो होइन?
यो गलत गलत छ, त्यो पनि बनाइदिनु पर्यो।
हामी कहाँ त्यो छ।
यहाँ ठुलो होस् सानो होस्, विदेशमा त कतारमा चाहिँ नि ठुलो होस् सानो होस् मतलबै छैन, जसले पछाडि गएर हानिदियो उसकै मिस्टेक, गल्ती चाहिँ उसको।
अनि मापासे गरेर त्यहाँ गाडी चलाउने बेला त्यो के कस्तो प्रावधान छ त्यहाँ चाहिँ? गएर चलाउँछन् कि चलाउँदैनन् त्यहाँ?
मापासे गरेर पहिले पहिले लुकीछिपी गरे, अहिले चाहिँ गर्न पाउँदैन। अहिले त कम्पनीले त, हाम्रो कम्पनीले त बिहान ड्युटी जाने बेला मापासे फुक्न लाएर जान्छ
पुलिसले होइन कम्पनीले नै?
कम्पनीले नै। हाम्रो त हेर्नुहोस् भयो, जब तपाईँको चाहिँ हामी बिहान ड्युटी जान्छौँ अथवा दिउँसो दुई सिफ्ट छ, दिउँसो जाने र बिहान जाने, पहिले उहाँ चाहिँ नि ड्युटी सब रेडी पारेर राखेको हुन्छ, ल यो फुक भन्छ कम्पनीभित्र
यो त तपाईँको कम्पनीको हकमा कुरा हो। अरूमा त हुन्छ नि मान्छे प्राइभेट बाइक चलाउने होलान् अथवा के चलाउने होलान्, तिनीहरूको
पाउँदैन। यदि एक्सिडेन्ट भयो भने रहेछ भने च्याप्पै समातेर लगेर रगत निकालिहाल्छ, लगेर रगत टेस्ट गर्छ।
मापासे गरे रहेछ भने
रगत टेस्ट गर्दाखेरि 24 घन्टासम्मको चाहिँ नि रिपोर्ट आउँदो रहेछ। मापासे गरेको 24 घन्टासम्म पनि त्यो मापासेको चाहिँ नि ऊ आउँदो रहेछ, नसाको चाहिँ नि त्यो रिपोर्ट आउँदो रहेछ। अनि त्यो त्यस्तो गरेको छ भन्दा 100% त्यो त गयो भित्र।
भने स्ट्रिक्ट चाहिँ छ रुल होइन?
रुल छ हजुर।
अब जस्तै मान्छे तपाईँले हान्नुभयो, मानौ नेपालमा मान्छे हानेपछि कि मारिदिनु पर्यो, अचकचल्टो बनाएर राखेपछि जीवनभर ओखती गर्नु पर्यो भन्ने कानुन छ होइन?
मैले मान्छे हाने मानौँ, हजुर भए पनि छ
त्यही भएर ब्याग सारेर हानेका पनि थुप्रै इतिहास छन्। कतारमा के छ, तपाईँले मानौँ कुनै मान्छे हान्नुभयो अथवा मैले हाने, त्यो मान्छे घाइते भयो, सामान्य उपचार गरेर सन्चो हुने भयो अथवा अलि लामै उपचार गर्नुपर्ने भयो, अलि धेरै पैसा दिनुपर्ने भयो अथवा मर्यो, त्यो हकमा के छ त्यहाँ? अनि ब्याग सारेर मार्ने प्रचलन त्यहाँ छ कि छैन?
त्यो छैन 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 छैन।
त्यसको लागि के कानुन हुनुपर्छ?
त्यो त्यस्तोलाई चाहिँ नि नियम कानुन चाहिँ नि के गर्नुपर्छ भनेपछि जुन ठाउँमा एक्सिडेन्ट भयो त्यही ठाउँमा रोकेर बस्छौँ त्यहाँ हामी।
यहाँ कुन कानुनले अप्ठ्यारो पारेको छ
अनि तुरुन्तै पुलिसलाई फोन गर्ने हो, कम्पनीलाई इन्फर्म गर्ने, पुलिसलाई फोन गर्ने।
मान्छे हानेपछि?
अनि अलि ठुलो एक्सिडेन्ट भइसकेको छ, मान्छे अलि चाहिँ तपाईँको घाइते अलि ऊ छ भनेपछि त्यहाँको चाहिँ नि 100 नम्बरमा, यहाँको कति नम्बर छ?
यहाँ नि 100 नै हो,
101, उहाँ 100 होइन, उहाँ 3वटा 9मा 999मा चाहिँ नि कल गर्ने हो।
999
पहिले कल गर्न बित्तिकै सोध्छ एक्सिडेन्ट भएको छ भनेपछि मान्छे केही ऊ छ कि छैन, ठुलो घाइते यताउता भएको छ कि छैन भनेर सोध्छ। भएको छैन भनेपछि समस्या छैन, त्यस्तो भएको छ भनेपछि 10 मिनटभित्र एम्बुलेन्स आइपुग्नुपर्छ।
सरकारको।
सरकारको स्ट्यान्ड बाई बसेको हुन्छ एम्बुलेन्स, यो एरियामा एउटा, अर्को एरियामा अर्को अर्को अर्को, पुरै 10 मिनटभित्र एम्बुलेन्स आइपुग्नुपर्छ। अनि एम्बुलेन्समा डक्टर हुन्छ फेरि, हेर्नु ड्राइभर पनि हुन्छ, डक्टर पनि हुन्छ। डक्टरले सब चेक गर्छ। यदि चाहिँ नि धेरै चाहिँ नि ऊ सिरियस छ भनेपछि हेलिकप्टर आइहाल्छ, एयर एम्बुलेन्स आइहाल्छ। हेर्नुहोस् हो, यहाँको हाम्रो चाहिँ वीर हस्पिटल भने जस्तै त्यहाँ हमाद भन्ने छ, माथि छतमा बस्छ हेलिकप्टर, स्ट्यान्ड बाई हो त्यो पनि। त्यसको चाहिँ नि त्यस्तो एक्सिडेन्ट भएको छ भने सिधै हेलिकप्टर आएर त्यो हेलिकप्टरमा एयर एम्बुलेन्समा हालेर टप्प टिपेर लगेर हस्पिटलमा लगेर वहाँ गएर तुको तु
त्यो पैसा चाहिँ कसको खर्च हुन्छ?
त्यो सरकारको
आहा, यो पो सरकार हो है,
1 रुपियाँ जान्न हजुर, तर चाहिँ नि ऊ बनाएको हुनुपर्छ हेल्थ कार्ड।
बनाउँछन् होला नि त त्यहाँ त सबैले।
होइन त्यो कम्पनीले पनि दिन्छ, राम्रो राम्रो, हाम्रो त कम्पनीले पनि दिन्थ्यो, पर 1 रुपियाँ पर्दैन, केही गर्नु पर्दैन, सबै सरकारी हो।
अब तपाईँले मान्छे हानेपछि तपाईँले पैसा तिर्न परेन, उसले जिन्दगीभरि उपचार गर्न नि परेन, ब्याग सारेर मारे पनि त्यहाँ त्यस्तो देखिँदैन।
त्यो त गर्नै भएन नि।
अनि हामी कहाँ किन यस्तो हुन्छ त? अविकास पनि हाम्रै देश, मान्छे गाडी चलाएर पार्किङ गर्दा पुलिसले जरिवाना काट्दा मर्नुपर्ने पनि हाम्रै देश। अब तपाईँ हामी जस्तो चाहिँ देश छोडेर विदेशमा रगत पसिना बगाउनु पर्ने पनि हाम्रै देश, अनि मान्छे मार्दाखेरि ब्याग सारेर मार्ने पनि हाम्रै देश। त्यहाँ अब जिन्दगीभरि उपचार गर्नुपर्छ भनेर पैसा खर्च गर्नुपर्ने, पीडाले थरथर काप्नुपर्ने पनि हाम्रै देश। यहाँ किन यस्तो भयो होला?
यो हामी चाहिँ लगभग लगभग हिसाब किताब गर्दाखेरि 18औं 19औं शताब्दीतिरका मान्छे हौँ कि जस्तो लाग्छ।
मान्छेले आफ्नो अधिकार पनि यहाँ राम्रोसँग प्रयोग गरेको छैन है, पाएको छैन है।
माथिमा जो नियम कानुन बनाउने हुन् नि, उनले चाहिँ थाहा छैन त यस्तो नियम कानुन बनाउनु पर्छ भन्ने कुरा, अनि कसरी हुन्छ त ल भन्नु त।
तपाईँले भन्नुभयो नि 18-19 शताब्दीको मान्छे भनेपछि त हामीभन्दा त बरु त्यहाँ विदेशमा त्यस्तो विकसित देशहरूमा त पशुहरूको अधिकार अलि माथि होला है।
शताब्दीको मान्छे छौँ हामी। अनि हेर्नुहोस् त,
यस्तो पीडा। अनि अर्को कुरा नि, अब बाटो कस्तो हुन्छ नि त्यहाँ? यहाँ त तपाईँले अब ढाड भाँचिने हो कि खुट्टा भाँचिने हो कि चलाउँदा चलाउँदै खाल्डो त्यस्तै छ, पानी भरिएको त्यस्तै छ, पोखरी हुन्छ, कतिपयले त धानै रोपिदिन्छन् बर्खामा, धान दिवसको दिन त्यो देख्नु भएको छ नि तपाईँले।
हो देखाएको छु,
अनि ट्राफिकको लाइट बल्या, आज अहिले बिहान अफिस आउँदाखेरि बल्या हुन्छ, भरे बेलुका जाँदा ट्राफिकको लाइट हुँदैन होइन, लेन त्यस्तै छ, बाटोमा त्यो कोरिएका धर्काहरू देखिँदैन।
हुँदैन हो। यही भएको कारणले हामी 18औं 19औं शताब्दीतिर छौँ भन्ने कारणले त्यहाँको त के कुरा गर्नु छ,
अनि त्यहाँ त होला नि बाटोको कहीँ प्रब्लम हुन्छ?
राति हो कि दिउँसो हो तपाईँले पत्तै पाउनुहुन्न त्यहाँ। त्यहाँ मैले भिडियो ल्याएको छु होइन, त्यो भिडियो हेर्नु होला, राति हो कि दिउँसो हो तपाईँलाई थाहै हुन्न त्यहाँ, त्यस्तो लाइट हुन्छ बाटोमा।
त्यो देखाउँला।
कहीँ चाहिँ बाटो बनाउन लाग्यो भने कतै कतै अलिक ढिलो गरेको देखिन्छ, नत्र भने बाटो बनाएकै पत्ता हुन्न हामीलाई।
जाम हुन्छ कहिलेकाहीँ?
जाम चाहिँ हुन्छ कहिलेकाहीँ।
के कारणले हुन्छ त्यहाँ?
यो तपाईँको भिआइपी र भिभिआइपीहरूको त्यो, अनि स्कुल लाग्ने बेला स्कुल एरियामा अनि त्यस्तो ठाउँमा चाहिँ नि हल्का फुल्का जाम हुन्छ, तर घन्टौँ हुन्न फेरि।
त्यो त सामान्य कुरो हो नि, त्यो कहिलेकाहीँ।
हेर्नुहोस्, त्यहाँ फेरि पुलिस आइपुगेको हुन्छ त्यहाँ, एकछिन गाडी चाहिँ नि
तपाईँले अघि भन्नुभयो नि त्यहाँको पुलिस भनेको यहाँको पञ्चायतकालको पुलिस जस्तो, त्यति डराउँछ मान्छे है, के हानिहाल्छ?
पुलिस जस्तो हजुर, मान्छे त्यति डराउँछ। हान्ने होइन नि, कडा नियम। चिट काट्ने बेला ल्याङ ल्याङ गऱ्यो भने डबल हान्छ, जा भनेर भने बेला गएन भनेपछि अलि चाहिँ नि अटेरी गऱ्यो भनेपछि फाइन हान्छ, खुरुक्कै गयो भने केही गर्दैन। यदि चाहिँ नि कतै कुनै ठाउँमा चाहिँ नि चिट काटिहाल्यो त्यो नो इन्ट्री ठाउँतिर होइन, नो पार्किङतिर पार्किङ गर्न पाउँदैन, त्यहाँ सबै सिग्नलहरू हुन्छ, सिग्नल नभएको ठाउँै हुन्न। यता कता कतै कतै चाहिँ नि अपवाद स्वरूपमा चाहिँ नहुन सक्छ, नत्र सबै सिग्नलको भरमा इसाराको भरमा हिँड्ने हो हामी त्यहाँ। अनि कहिलेकाहीँ चाहिँ चिट काट्न आइहाल्यो, चिट काटिहाल्यो भनेपछि ल्याङ ल्याङ गर्न थाल्यो भने डबल हान्छ, अझ बढी गऱ्यो भने अर्को हान्छ। छोड्नु न, त्यहाँ त सिस्टम छ, सब बनाइदिएको छ,
तर यस्तो छ नि त, उसले सिग्नल पनि बनाइदिएको छ, बाटो पनि बनाइदिएको छ, पूर्वाधार सबै छ, खाल्डो छैन, लेन क्लियर छ, सबै गरेको छ। त्यही अनुसारको तपाईँले कर तिर्नुहुन्छ, तपाईँको कम्पनीले कर तिर्छ र त्यस अनुसारको उसले चाहिँ सेवा सुविधा दिएको छ र मान्छेहरू त्यो मान्न तयार छन्।
घर तिर्छ, मान्न तयार
अब हामी कहाँ चाहिँ 50,000 भनेको छ, लाख भनेको छ, अब प्रस्तावित गरेको छ नि जुन यत्रो ट्राफिकको जरिमाना चाहिँ लगाइदिने, पार्किङ छैन पार्किङ नहुने, बाटो त्यस्तो, बत्ती त्यस्तो, खाल्डा त्यस्ता, अनि ट्राफिकको रुखो व्यवहार त्यहाँ त्यस्तो रुखो हुँदैन होला नि, रुखो व्यवहार यस्तो, अनि लाइसेन्स लिने बेला पुरा पैसा लेनदेनमा लाइसेन्स लिने, अब चलाउँदै नचला मान्छेले बाटोमा हानेर मान्छे मार्ने, मान्छे हानेपछि यो बाँच्यो भने जिन्दगीभरि उपचार गर्नुपर्छ भने मार्नुपर्ने, यस्तो स्थितिबाट गुज्रिएको छ भने हामी कहाँ यो जरिमाना ठिक छ?
गरेछ। देखेँ मैले, देखेँ, त्यस्तो हुँदैन।
अहिले प्रस्ताव गरेर तपाईँले लाख, 50,000, 25,000, 5,000 देख्नु भएको छ नि, यो ठिक छ?
भौतिक संरचना हामी कहाँ कमजोर छ, लाइट पनि छैन, बाटो पनि त्यस्तै छ। यिनीहरू बाटो बनाउनतिर लाग्नुभन्दा पैसा लुट्नतिर लागेको जस्तो देखियो। सुविधा दिनु पर्यो नि, सुविधा हुनु पर्यो नि, हो नि, सुविधा दिनु पर्यो नि।
पहिला त सबै दिएपछि मात्रै होला नि त त्यो लेन त।
खै सुविधा? बाटो खोइ कस्तो छ बाटो? अनि त्यो बाटोमा चलाउने मान्छेहरूको त्यो ट्रेनिङ सेन्टरले कस्तो किसिमको ट्रेनिङ दिइरहेको छ त?
अब जेब्रा क्रसिङबाट बाटो काट्दैन मान्छे, जहाँबाट मन लाग्यो त्यहीँबाट हिँडिरहेको छ।
बाटो काट्दैन, त्यहीँबाट काट्छ,
पुल छ, आकाशे पुल, आकाशे पुल मान्छे प्रयोगै गर्दैन।
मान्छे जाँदैन। अनि जाने सबैभन्दा पहिले यो शिक्षालाई हाम्रो स्कुलहरूमा पनि, स्कुलमा पढाउने बेला पनि स्कुलको एउटा क्लासमा यो शिक्षा पनि राखिदिएपछि ट्राफिक शिक्षा हेर्नुहोस् भयो, त्यो शिक्षा राखियो भने बच्चाहरू सानैदेखि थाहा हुन्छ, नियम कानुनहरू यस्तो रहेछ भन्ने कुरा सानैदेखि थाहा हुन्छ।
ट्राफिक शिक्षा।
नत्र त जनावर जस्तो भइगयो त, गाई हिँडे जस्तो भइगयो, गोरु भैँसी हिँडे जस्तो, बाख्रा हिँडे जस्तो भयो, तिनीहरूलाई त केही थाहा हुन्न,
त्यहाँको सडकमा कहिले नारा जुलुस आमसभा भएर बाटो जाम गर्ने हुन्छ?
कतै हुँदैन, हुँदैन।
अब हामी त सबै कुराबाट। अनि
त्यही भएर मैले 18-19 शताब्दीतिर छौँ हामी, हामीलाई नियम कानुन देखाएको छैनौँ, नियम कानुनको सिस्टम चाहिँ नि यहाँ लागू भएको छैन, अलिअलि लागू गर्न खोज्छ, अब हालत यस्तो हुन्छ यी।
तपाईँले कहिले त्यत्रो 16 वर्ष कतारमा बस्दा कोही मान्छे जरिवाना तिर्नु पर्दा अथवा ट्राफिकसँग विवाद हुँदा आत्मदाह गरेको गणेश नेपालीको जस्तो अवस्था सुन्नुभयो काहीँ?
हजुर, त्यस्तो छैन, कहीँ थाहा पाइएन। आफ्नो घर परिवारको कारणले कोही चाहिँ आत्महत्या गरे होलान्, के गरे होलान्, तर त्यहाँको त्यत्रोको फाइन छ, हामी यहाँ 2.5 लाख रुपियाँ कन्भर्ट गर्दाखेरि 2.5 लाख रुपियाँ पुग्छ, खै कोही हामी झुन्नेनौँ त, चुप्प लाएर तिर्यौँ त।
त्यो छुट्टै कुरो हो। तर त्यो अनुसारको सरकारले पनि सेवा सुविधा दियो भने हामीले तिर्न तयार छौँ के।
त्यो त तिर्न तयार, सरकारको नियम त मान्न परिहाल्छ, त्यो तिर्न तयार हुनुपर्छ।
पहिला तपाईँले कुनै वस्तु बेच्ने हो भने त्यो वस्तु त्यस्तै भए पो मैले पैसा हाल्ने हो त। तपाईँले बाटो मलाई सरकारले पुरै बनिदिने, ट्राफिक लाइटहरू सबै फिट एन्ड फाइन हुने होइन, अनि ट्राफिकको व्यवहार अत्यन्त त्यहाँ सुन्नुभयो नि झगडा, हेर्नुहोस् त गणेश नेपालीसँग,
सुन्नु सुन्नु सुन्नु, देखेँ मैले। तर जति पनि हामीहरू चाहिँ यो सवारी चालकहरू छौँ नि, चाहे 2 पाङ्ग्रे होस्, चाहे 4 पाङ्ग्रे, चाहे चाहिँ अरू पाङ्ग्रे, बढी पाङ्ग्रे किन नहोस्, हामी आफैले नियम पालना, त्यो सुविधा भएको ठाउँमा पनि हामी नियम पालना गरेको देखेन मैले यहाँ।
त्यहाँ पनि गर्दैन।
उहाँ त पुरा टाइट हो नि, क्यामेराले खिचेर फाइन हालिदिइहाल्छ।
अनि कहाँ सुविधा भएको मैले?
यहाँ चाहिँ यहाँ जस्तो काठमाडौँमा जस्तो लेनको सुविधा छ, यहाँ त्यो कन्टिन्यू लाइन छ, ब्रोकन लाइन छ, जेब्रा क्रसिङ छ, त्यो के को लागि बन्दिया हो त?
आकाशे पुल छ,
त्यो त सवारी चालकको लागि बन्दिया हो नि। यहाँ जक्सनमा जाने बेला सोलो जानुपर्छ, यहाँ गोली गए जस्तो जाँदो रहेछ मान्छे, त्यहाँबाट अर्को आयो भने के हुन्छ? एक्सिडेन्ट हुन्छ कि हुन्न? जहाँ जक्सन छ त्यहाँ स्लो जानुपर्छ। यदि आइहाल्यो भने ब्रेक लगाउन सक्ने खालको हुनु पर्यो, कन्ट्रोलमा हुनु पर्यो। आउट अफ the कन्ट्रोलमा गयो भने एक्सिडेन्ट हुने कारण त्यो।
अब तपाईँ वहाँबाट आएर यहाँ बाटोमा चलाउँदाखेरि कस्तो लाग्छ?
हेर्नुहोस्,
यहाँ त बडो डर लाग्छ होला तपाईँले त।
म अहिलेसम्म चलाएको छैन, साइकल चाहिँ चलाएर हिँड्छु, नियम फलो गर्छु म।
तर यहाँ त्यो चला देख्दा डर लाग्दैन तपाईँलाई?
होइन, म अचम्मै पर्छु, किन यसरी चलाइरहेको छ भन्छु। उता गाडी आइरहेछ, सिधै गाडी आइरहेछ, पार्किङ गरेर गाडी फुत्त निकालिदिन्छ, त्यही पार्किङ गरिरहेको, ऐनै हेर्दैन, सिग्नलै दिन्न। त्यो ऐना र सिग्नल कसकोलाई राखेको हो? पछाडिको मान्छेको लागि होला नि त। ऐनाले त पछाडिको हेर्नलाई होला नि त, ऐनाले त अगाडिकोलाई त देख्दैन, पछाडिकोलाई हो। पछाडिबाट गाडी आइरहेको छ कि छैन त्यो हेर्नु पऱ्यो नि, सिग्नल दिनु पऱ्यो नि। त्यो सिग्नल त पछाडिबाट आउनेलाई होला नि। फुत्तै मान्छे त्यही उयो गाई गोरु भैँसी जनावर निक्ले जस्तो स्वाटै निक्लेर हिँडिन्छ।
अब गल्ती चाहिँ सरकारको हो कि गल्ती हामी चलाउने सवारी चालकहरूको हो त?
यो नियम कानुन चाहिँ फलो गराउनको लागि सरकारले चाहिँ नि अलि प्रशिक्षणहरू दिनु पर्यो, दिनुपर्छ।
अब सरकारले त गर्न खोज्दाखेरि त अब देख्नुभएको त मान्छे मर्छ, पुलिसको मनोबल गिरिया छ, मान्छे मर्या छ।
होइन होइन होइन, दिनुपर्छ। होइन, हामी बेरोजगारको ऊ फाइदा हो, यो बेरोजगारको फाइदा लुट्या हो। हेर्नुहोस्, हामी बेरोजगारी छौँ, नारा जुलुस गर्न एकैछिन हिँडिहाल्छौँ, भावनामा एकैछिन बहकिहाल्छौँ। 16 घन्टा 12 घन्टा 16 घन्टा काम लगाएर हेर्नुहोस् त, मोबाइल हेर्ने फुर्सद हुन्न, बेलुकी सुत्ने बेला जिउ थरर कामेर सुत्नुपर्छ। अनि को जान्छ नारा लाउन? रोजगार खोइ, बेरोजगार भएर नै यस्तो भएको। सबैलाई रोजगार दिने हो भने नारा जुलुसमा कोही पनि जान्न, आफ्नो आफ्नो काममा बिजी हुन्छ, खाने फुर्सद हुन्न, सुत्ने फुर्सद हुन्न, कहाँ जान्छ मान्छे?
अब तपाईँ र मेरो यो कुराको निष्कर्ष नि, हामी कतार जस्तो बनाउन नसकौँला, तर नेपाल जस्तो बनाएर दुर्घटना कम, अब मान्छे यसरी पठाउ राइडर गरेर चलाएर पेट पाल्नेहरूलाई सजाय पनि सुहाउँदो होइन, यो सबै गरेर सर्प पनि मर्ने लट्ठी पनि नभाँचिने जुन छ सरकारले, हामी भर्खर अहिले कतार जस्तो हुन खोजेर जस्तो हुने सम्भव छैन।
सुहाउँदो गर्नु छैन, छैन,
तर कतार एयरवेजको आज हामी चर्चा परिचर्चा हेर्छौँ कि नेपालको रोयल नेपाल एयरलाइन्स भनेर हामी त्यति बेला भन्थ्यौँ, त्यो रोयल नेपाल एयरलाइन्सभन्दा पछि सुरु भएको कतार एयरवेज आज रोयल नेपाल एयरलाइन्सका भएका जहाज पनि एयरपोर्टमा चाहिँ त्यत्तिकै ल्यान्ड गरेर थन्काएर राख्नुपर्ने स्थिति छ।
थन्केर बसेको छु
कतार एयरवेज आज कहाँ पुग्यो? त्यो ट्रान्जेक्सन हुन्छ, ट्रान्जिट पोइन्ट हुन्छ, त्यो मान्छेहरू विदेश यताउता जाँदा त्यहाँको ट्रान्जेक्सन कति छ होइन? आज तपाईँ देख्नु भएको छ नि, हामी यहाँ पढ्यो, हामी सुन्यौँ, आज कतार एयरवेज कहाँ पुग्यो, नेपाल एयरलाइन्स कहाँ पुग्यो, त्यो हामीले यहीँ देखिरहेको छौँ।
म, खुद देखेर आएको छु, देख्यौँ।
त्यसकारण कतार जस्तो हुन खोजेर अहिले भर्खर हामी हुन सक्ने सम्भावना छैन।
छैन।
तर कम्तीमा यो जुन क्षति हामीले बेहोरिरहेछौँ, चाहे चालकको तर्फबाट, चाहे प्रहरीको तर्फबाट, चाहे सरकारको तर्फबाट जे भइरहेछ, यसलाई न्यूनीकरण गरेर यहीमा मितव्ययिताका साथ कम क्षति हुने चाहिँ के गरेपछि हुन्छ?
यो जुन ट्राफिकहरू हुनुहुन्छ नि, उहाँहरूलाई पुरा प्रशिक्षण दिएर पठाउनुपर्छ। पब्लिक त अब प्रशिक्षण पाएकै छैन, हो कि थाहै छैन। हामी त लगभग लगभग हामी त मैले ऐनै भने, हामीले जो गाडी चलाएर पास गरे भइगयो, लाइसेन्स आए भइगयो, उस्तै परे लाइसेन्स गोजीमा पो आउँथ्यो। अब
अनि त्यस्तो लाइसेन्सले चलाएर गएर मान्छे हाने भइगयो,
अनि त्यसरी त्यही हो एक्सिडेन्ट हुने भने। त्यही भएर ट्राफिक प्रहरीहरूलाई यति प्रशिक्षित गर्नु पर्यो कि सवारी चालकले रिस उठेर एक दुई झापड हान्यो भने उसले सम्झाउन सक्ने हुनु पर्यो,
प्रशिक्षित गर्नु पर्यो। अब त्योमा अर्को म तपाईँलाई जोडौँ है, ट्राफिक पुलिस मात्रै भए पो हुन्छ त, जनपद पुलिस जो हतियार बोकेका पुलिस पनि त्यहीँ हुन्छ, महानगरको पुलिस पनि त्यहीँ व्हिल लकर लाउन पुगेको हुन्छ।
त्यसलाई सम्झाउन सक्ने हुनुपर्छ।
अब त्यहाँ त्रिपुरेश्वरमा महानगरको पुलिस पनि त्यहीँ छ, ट्राफिक पनि त्यहीँ छ, अर्को पुलिस पनि त्यहीँ छ। अब सबै खन्नेर लाग्छन्। अब खोलो तरेर पारिपट्टि जानुभयो भने ललितपुरको पुलिस छ, फेरि ललितपुर महानगरपालिकाको पुलिस पनि ती छ। अलिक पर जानुभयो भने नागार्जुनको पुलिस ती छ, चन्द्रगिरीको पुलिस ती छ, अब किर्तिपुर नगरपालिका, अब कति ठाउँको पुलिससँग हामी साध्य हुन्छ भन्नुहोस् त?
त्यही होइन, जे भए पनि पुलिसले
कतारमा त कति महानगरपालिकाको पुलिस छुट्टै, सरकार सेन्ट्रल सरकारको छुट्टै, त्यस्तो छ हो।
छैन छैन छैन।
यहाँ हेर्नु त यहीँ छ नि त, कुन पुलिससँग हामी डिल गर्ने?
यो जति पनि पुलिसहरू छन्, प्रहरीहरू हुनुहुन्छ, उहाँहरूले तालिम गर्ने बेलामा मितव्ययिताको चाहिने तालिम पनि गर्नुपर्छ, नैतिक शिक्षाको पनि तालिम गर्नुपर्छ उहाँहरूले। त्यो बोल्ने शैली हेर्नुहोस्,
माने दुई थप्पड हानेपछि सहन सक्ने हुनु।
सहन सक्ने, पब्लिकले दुई थप्पड हाने पनि सहन सक्ने हुनुपर्छ। किनभने त्यो पब्लिकको करले उहाँहरूको घर व्यवहार चलेको छ, हो कि होइन? पब्लिकको चाहिँ कर पैसा तिरेको कारणले उहाँहरूको घर व्यवहार चलेको छ भने पब्लिकले आवेशमा आएर एक दुई थप्पड हान्यो भने पनि उसलाई सम्झाउन सक्ने क्षमता भएको गराउन सक्नु पर्यो।
भने कमजोरी जहाँ जहाँ छन् त्यहाँ त्यहाँबाट सुधार गर्यो भने आउने हो, होइन भने त पुलिसको मनोबल गिरिसक्यो।
सुधार हुन्छ।
अब मान्छे आत्मदाह गरिदिन्छ, चिट काट्यो, केही सजाय दिन खोज्यो, मरिदिन्छ, भोलि उसकै जागिर जिन्दगी नै धरापमा छ।
अनि अर्को कुरा के गर्नुपर्छ भनेपछि एउटा चाहिँ प्रहरीहरूसँग रेकर्ड सिस्टम हुनुपर्छ हरेक प्रहरीले।
तपाईँले गल्ती गणेश नेपालीकै देख्नुभयो त्यहाँ,
उहाँले चाहिँ नि मूर्खता गर्न हुन्न थियो, त्यो मूर्खता हो। त्यो 10,000 भनेको ठुलो कुरो हो, 2-4 दिनमा कमाएर तिर्न सकिन्थ्यो।
तर उहाँलाई त गाह्रो छ नि त, त्यसरी भन्न भएन नि।
होइन होइन, सबैको हुन्छ गाह्रो, सबैको हुन्छ।
अब छोरी छ, श्रीमती छ, आमा छ,
हामी चाहिँ 1370 बेसिक सेलेरी भएको मान्छेले 6,000 तिर्न गाह्रो भयो कि भएन?
तर तपाईँको त कम्पनीले तिर्दिन्छ।
कहाँ कम्पनीले तिर्ने हो नि? आफ्नो व्यक्तिगत हो, सबै ड्राइभरले तिर्ने हो नि हजुर, कम्पनीले होइन नि। हर मिस्टेक चाहिँ आफैले तिर्ने हो, कम्पनीले होइन। यसमा सबै हाम्रो सेलेरीबाट काट्छ पैसा।
तर उहाँको त स्यालेरी आउने ठाउँ पनि छैन नि त बिचरा,
जे भए पनि उहाँले चाहिँ नि त्यो 10,000 को लागि ज्यान हाल्न हुन्न थियो कि,
मर्न हुन्न थियो, मर्न हुन्न थियो, तर त्यसरी पेलेर हेपेर चाहिँ बर्बाद पार्न पनि हुन्न थियो, मान्छेका पीडा हुन्छ।
मर्न हुन्न थियो कि। त्यही भएर मैले भने प्रहरी, ट्राफिक प्रहरी, जनपद प्रहरी, जो जो प्रहरी जो सरकारी कर्मचारी हुनुहुन्छ नि उहाँहरूलाई पुरा तालिम दिनुपर्छ, चाहे त्यो अफिसको होस्, अरू अफिसको होस्, प्रशासनको होस्, पुलिसको होस्, आर्मीको होस्, होइन, एकदम राम्रो तालिम दिएर जानुपर्छ। मान्छे रिस उठ्या मान्छे त्यहाँ गयो भने हाँसेर आओस्,
होइन भने यस्तो क्षति
खुसी खुसी भएर आओस्, नत्र भनेपछि एक्सन टु एक्सन तँभन्दा म के कममा जाने हो भनेपछि अझै क्षति बेहोर्नुपर्छ।
अझै क्षति बेहोर्नु पर्ने। अब अन्तिममा छु, तपाईँले अघि सुरुवातमा देशको नि अवस्था केही सुध्रिने जस्तो देखेर पनि म फर्किएँ भनेर एउटा शब्द बोल्नु भएको थियो।
हजुर,
देशको अवस्था सुध्रिया भनौँ भने 100 दिन यो सरकारले पार गर्दै गर्दा त्यसरी चाहिँ आत्मदाह गर्नुपर्ने,
रोजगारीमा उहाँहरूको ध्यान गएको छैन अहिलेसम्म। उहाँहरूको भ्रष्टाचारमा चाहिँ नि कन्ट्रोल गर्ने मात्रै ध्यान गएको छ उहाँहरूको।
मान्छे थुनेर भ्रष्टाचार नियन्त्रण हुन्छ
यो मान्छे चाहिँ समाउनुपर्छ, तर समाएर चाहिँ नि जेलमा राख्न हुँदैन।
कहाँ?
हाम्रो देशमा 7वटा प्रदेश छन्। 7वटा प्रदेशमा 6वटा प्रदेशले चाइनाको बोर्डर छुया छ हाम्रो। 6वटा प्रदेशमा ती जेलमा बसेका महानुभावहरूलाई श्रम कैद बनाएर सुरुङ खन्नु पर्यो चाइनाबाट नेपालमा। उहाँहरूको अवधिभरि फैसला हुँदासम्म घाँस बाँस कपास र सुरक्षा सरकारले दिने, इक्विपमेन्टहरू सरकारले दिने, उहाँहरूले काम लाउनुपर्छ।
त्यस्ता बुढा अब
जति बुढो भए पनि गर्न सक्ने अवस्था भएकोहरूले छोड्नुहुन्न,
त्यो भएपछि सरकारी भात खाएर मात्रै बस्ने कुरो पनि भएन।
भएन नि हजुर।
देशको विकास के त्यस्तो गरेका छन् विदेशमा, त्यस्तो अभ्यास छ?
मैले अन्त चाइनातिर यताउतातिर सुनेको छु, तर कतारमा त्यो छैन। कतारमा त दिनको 10 रुपियाँ दिएर पालेरै राखेको छ भित्र। हेर्नुहोस्, कोही मान्छे जेलमा पस्यो भने दिनको 10 रुपियाँ दिएर अनि तपाईँको 3 महिनामा अरू केही घटना गरेको छैन, भागेर काम गरेको छ भने, त्यसको केही केस छैन भने दिनको 10 रुपियाँ दिएर 3 महिनामा 900 रुपियाँ हुँदो रहेछ। अनि 900 रुपियाँ भयो भनेपछि तपाईँको टिकट काट्न पुग्दो रहेछ अनि टिकट काटेर नेपाल पठाइदिन्छ। त्यहाँको सिस्टम यति राम्रो छ हेर्नुहोस्।
3 महिनासम्म 10 रुपियाँ दिने, 900ले टिकट काटेर पठाइ
दिनको 10 रुपियाँ, 900 रुपियाँ पुग्यो भनेपछि टिकट काट्न पुग्ने रहेछ।
जा भाइ।
अनि टिकट काटेर झोलीतुम्बा बोकेर घर जा भाइ भनेर एयरपोर्टमा ल्याएर छोड्छ पुलिसले आफै।
आहा, बडो गजब रहेछ।
गल्ती गरे छैन भने, कहीँ केस भएको छैन भने, केही चाहिँ नि मारपिटको यताउता केही भएको छैन भने त्यस्तो गर्छ। तर नेपालको हकमा चाहिँ नि यो जेलभित्र राख्नु हुँदैन हजुर।
भने तपाईँले नेपाल सुध्रिया देख्नुभयो यो जेनजीको आन्दोलनपछि अथवा फागुन 21 को निर्वाचन पछाडि जुन शक्ति सरकारमा छ, नयाँहरू आएका छन्, पुराना 30-35 वर्षदेखि लुटेका भनिएकाहरू अहिले सत्ता छोडेर बाहिर छन्, उनीहरू कति पक्राउ पनि परेका छन्। तर नयाँ आउँदा बित्तिकै यस्ता वितण्डाहरू पनि भइरहेछन्, सुकुम्बासीको बेहाल छ, यी कोही जलेर मरिरहेछन्। हुन त यिनीहरूले जलाएको होइन, हिजोको संरचनाकै कारण पनि यो भएको हो, तर सम्बोधन गर्न त सके जस्तो देखिएन नि त। अनि तपाईँले सम्भावना चाहिँ कहाँ देख्नुभयो भने?
यस्तो हुन्छ। मैले सम्भावना कहाँ देख्दैछु भने, देखिसकेको छैन, देख्दैछु भने उहाँहरूले रोजगारको चाहिँ नि दिशामा पनि अगाडि बढ्नुपर्छ।
त्यो गरेपछि सम्भावना छ।
हाम्रो देश धेरै होइन, 10 देखि 15 वर्षभित्रमा हामी संसारको टपमा जान्छौँ। 10 देखि 15 वर्षभित्रमा यिनी खोला नाला डाँडा काँडामा भएका खनिज पदार्थहरू के काम छ? सकिन्छ आफै, सकिन्न प्राइभेट कम्पनीलाई दिएर भए पनि यी खानीहरू उत्खनन गर्न बित्तिकै हामी कहाँबाट कहाँ पुग्छौँ भन्नुहोस् त? कोही बेरोजगार हुन्छ? बेरोजगार एकजना हुन्न। हामी कतारलाई जित्छौँ, संसारको सबभन्दा धनी देशहरूलाई जित्न सक्ने क्षमता हुन्छ हामीसँग।
तर कसले गर्ने त? बिरालोको घाँटीमा घन्टी कसले बाँध्ने?
होइन, यही सरकारले गर्नुपर्छ, सक्छ आफै,
गर्छ, नत्र प्राइभेट कम्पनी।
नत्र प्राइभेट कम्पनी। कतारमा हेर्नुहोस्, तेल निकाल्ने कोही पनि छैन कतारी कम्पनी, सबै बाहिरका बहुराष्ट्रिय कम्पनी आएर तेल निकालेका छन्। अनि चाहिँ नि केही मात्रा आफूले, केही चाहिँ नि ती बहुराष्ट्र कम्पनीहरूले दिएछ। हेर्नुहोस्, अब बाहिरको कम्पनीहरूले त्यसै गर्दिन्न, हामीसँग नै बाहिरको कम्पनीलाई भए पनि गर्नुपर्छ।
भने सरकारले यति गर्न सकेमा देशको भविष्य छ।
एकदम राम्रो छ हजुर।
तपाईँ पनि के राजनीतिमै सक्रिय हुने हिसाबले हो कि के त? अब के गर्ने त नेपाल
म चाहिँ नि सपोर्ट गर्ने हो, सकेसम्म राजनीति नगर्ने हो।
सपोर्ट
जेनजीहरू अगाडि बढ बाबु हो भन्ने हो, भएन भने जेनजीको बाबु भने अगाडि बढ्नुपर्छ। आवश्यकता कथाले मागे अनुसार पछि परिन्न।
पछि परिन्न। हस्, यो महत्त्वपूर्ण समय र संवाद, यो फरक खालको कुराकानीका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद, नमस्कार।
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसन अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcome.